साना साना चाहनाका लागि हुने खर्च नियन्त्रण गर्नुहोस्। उदाहरणका लागि दैनिक 50 रुपियाँको कफी पसलमा खर्च गर्दा महिनाको 1500 हुन्छ। त्यो पैसा घरमै बनाएको कफीबाट बचाउन सकिन्छ। यदि तपाईँले अनावश्यक महँगो ब्रान्डेड सामान किन्न छोडेर सस्ता र गुणस्तरीय विकल्प रोज्नुभयो भने वार्षिक रु 50,000 भन्दा बढी रकम बचत गर्न सकिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा फेरि उपस्थित भइरहँदा मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मैले केही दिनदेखि यता वित्तीय स्वतन्त्रताका लागि कसरी आफू अगाडि बढ्न सकिन्छ, कसरी त्यो वित्तीय कुराहरूलाई अगाडि बढाउने एक खालको फर्मुलाहरू हामी प्रयोग गर्न सक्छौँ, यो कुरा चाहिँ विशेष गरी सारांशमा मैले काम नगरी पैसा काम स्वैच्छिक भन्ने रविन्द्र भट्टराईद्वारा लिखित पुस्तकका केही सारांशहरू तपाईँसँग मैले सेयर गर्दैछु। हो, मैले यो सेयर गर्नुको पछाडिको कारण के हो भने केही कुराहरू हामीले नजानेका पनि हुन सक्छौँ। यो हरेक कुरा सिक्नको लागि हामीले युट्युबबाट पनि हेरौँ न भन्ने हिसाबले चाहिँ यसरी जोडेको हो। नितान्त रूपमा लेखकका थुप्रै कुराहरू हामीले हुबहु सारेका छैनौँ, हामी हुबहु आउँदैनौँ। पढेर पाइएका ज्ञानहरूलाई नै बढीभन्दा बढी तपाईँहरूसँग मैले सेयर गर्छु। हो, त्यसो भएको हुनाले आवश्यकता र चाहना अथवा निड एन्ड वान्ट्सका कुराहरूलाई आज मैले सेयर गर्दैछु। आवश्यकता निड भनेको हाम्रो दैनिक जीवनका आधारभूत आवश्यकता हो, जस्तै खाना, वासस्थान, स्वास्थ्य सेवा, कपडा र शिक्षा। चाहना वान्ट भनेको जीवनलाई अझ रमाइलो र सुविधाजनक बनाउने तर खर्च नगरे पनि चल्ने चिजहरू हुन्, जस्तै महँगो मोबाइल, विलासी यात्रा वा ब्रान्डेड लुगाहरू। चाहनालाई नियन्त्रणमा राखेर आवश्यकता पूरा गर्न ध्यान दियौँ भने पनि यही हामी मासिक ठूलो रकम बचत गर्न सक्छौँ, जसको लगानीले भविष्यमा आइपर्ने वित्तीय सङ्कटको सामना गर्न सकिन्छ। जुन स्वास्थ्य, शिक्षा, धार्मिक तथा सांस्कृतिक कार्यक्रम जस्तो विवाह, जन्मोत्सव खर्च गर्न सकिन्छ। यस्तै काम गर्न नसकेको अवस्थामा प्रयोग गर्न पनि सकिन्छ। के कहिले हामीले आवश्यकता र चाहना बीचमा भिन्नता खोज्ने र त्यसले हाम्रो वित्तीय अवस्थामा फरक पार्ने बारे अध्ययन गर्ने कोसिस गरेका छौँ? यदि गरेका छैनौँ भने प्रयास गर्यौँ भने चाँडो वित्तीय स्वतन्त्रता हासिल गर्न यो धेरै सहयोगी बन्न सक्छ। हामीले आवश्यकतालाई प्राथमिकतामा राख्न सक्यौँ र चाहनालाई नियन्त्रण गर्न सक्यौँ भने पैसा बचत गर्न सकिन्छ। यसबारे अझ स्पष्ट हुनका लागि हामी यी कुराहरूलाई ध्यान दिन पनि सक्छौँ। आवश्यकता र चाहना बीचमा फरक हामीले छुट्याउन सक्नुपर्छ। सत्य कुरा यहाँनिर निकै महत्त्वपूर्ण कुरा छ। हामी जहिले पनि के गर्छौँ त भन्दा आवश्यकता हो कि होइन अथवा चाहना हो कि होइन, यो कुरालाई चाहिँ यसरी बुझ्नुपर्छ। अनेक खर्च गरिरहँदा महिनाको घर भाडा तिर्नु आवश्यकता हो, यो बुझ्नुपर्छ। र ठुलो अपार्टमेन्टमा बस्न चाहनु यो चाहना हो। त्यसो भएको हुनाले कुन ठाउँमा कसरी बस्ने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ। उदाहरणका लागि हामी भन्छौँ कि रु 15,000को अपार्टमेन्टमा बस्न चाहनु मतलब सक्नुहुन्छ भने 30,000को महँगो घरमा बस्न खर्च नगर्नुहोस्। यो सत्य कुरा हो। किनभने 30,000को घर बनाउनुभन्दा 15,000को चाहिँ हामीले अपार्टमेन्टमा बस्न सकिन्छ। त्यसो भएको हुनाले यसरी जोडिन सकिन्छ भने आवश्यकता र चाहना बीचको जुन फरक छुट्याउन यसरी हामी सक्छौँ भने बजेट बनाउनुहोस् र प्राथमिकता निर्धारण गर्नुहोस्। मासिक खर्चका लागि आवश्यकतालाई प्राथमिकता दिनुहोस्, किनभने आफ्नो आम्दानीको 50% आवश्यकता हो भने 30% चाहना र 20% बचतमा लगाउनुहोस्। 50% आवश्यकतालाई ध्यान दिनु पर्यो, 30% चाहिँ चाहनालाई भने 20% चाहिँ बचतमा ध्यान दिन सक्नुपर्छ। र समय चाहनालाई समय दिएर सोच्नुपर्छ। सकेसम्म कुनै चाहना हो भने त्यो चाहना हो कि होइन अथवा निड हो कि होइन, आवश्यकता हो कि होइन, त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। हो, त्यसो भएको हुनाले आवश्यकता बाहेकका कुनै पनि सामान किन्नु अघि एक दुई तीन दिन सोच्नुहोस् कि यो साँच्चै आवश्यक छ, केवल चाहना मात्र हो। यसमा निर्णय गर्ने 72 घण्टे नियम लागू गर्न सकिन्छ। किनभने उदाहरणका लागि 50,000को नयाँ फोन किन्नु अघि के पुरानो फोन अझै प्रयोग गर्न सकिन्छ भनेर सोच्नुहोस्। अनावश्यक खर्च घटाउनुहोस् र चाहनाका लागि जसरी हामीले अनावश्यक रूपमा खर्च नगर्नुहोस्। उदाहरणका लागि हरेक हप्ता 1500 रेस्टुरेन्टमा खर्च गर्नुको सट्टा घरमै खाना खाँदा बचत हुन्छ। हो, हामी यसरी नै जान सक्यौँ भने बचत यसरी गर्न सकिन्छ। सेल्स र छुटमा सामान किन्नुहोस्। जुन बेला सेल्स भइरहेको हुन्छ अथवा छुटमा भइरहन्छ त्यो बेला चाहिँ सामान किन्न सकिन्छ। जस्तै आवश्यक सामानहरू मात्र छुटमा किन्नुहोस्। दसैँ तिहार जस्ता चाडबाडमा आउने छुटको उपयोग गर्नुहोस्। र उदाहरणका लागि हामीले 300को ब्रान्डेड कपडा किन्नुको साटो 1500को डिस्काउन्ट सामान किन्नु राम्रो हुन्छ। यसरी चाहिँ जान सकिन्छ। तर डिस्काउन्टको नाममा हामी फस्नु चाहिँ हुँदैन। फेरि किफायती विकल्प रोज्नुहोस्। जस्तै आवश्यकता पुरा गरिसकेपछि किफायती तरिका अपनाउनुहोस्। निजी गाडीमा यात्रा गर्नुको सट्टा सार्वजनिक यातायात प्रयोग गर्दा इन्धन पैसा बचत हुन्छ। यस्तै नजिकको यात्राको लागि साइकलको प्रयोग गर्न सकिन्छ। यसरी अगाडि बढ्ने र हामीले दीर्घकालीन लक्ष्य राख्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। चाहनामा खर्च गर्ने पैसा बचाएर दीर्घकालीन आवश्यकता पुरा गर्दा प्रयोग गर्ने। त्यसै गरी छुट्टी मनाउन 50,000 खर्च गर्नुको सट्टा त्यो पैसा आपतकालीन फन्डमा राख्नुपर्छ भन्ने, जसरी आपतकालका बेला जुनसुकै बेला त्यो पैसा चाहिँ काम लाग्ने भयो। पुरानो सामान प्रयोग गर्नुपर्ने भयो। नयाँ सामान किन्नुको सट्टा सम्भव भएसम्म पुराना वस्तु प्रयोग गर्ने पर्यो। उदाहरणका लागि नयाँ सोफा किन्नुभन्दा पुरानो मर्मत गरेर प्रयोग गर्दा रु 10,000 बचत हुन्छ। पुरानो सामान प्रयोग गर्ने बानीको विकास गर्ने भने नयाँ सामान किन्नुको सट्टा सम्भव भएसम्म पुराना वस्तु प्रयोग गर्नु उपयुक्त हुन्छ। त्यसै गरी मनोरञ्जनलाई सस्तो बनाउनु पर्छ। हामीले कसरी मनोरञ्जनलाई सस्तो बनाउने त? चाहनामा आधारित महँगो मनोरञ्जनको सट्टा सस्तो विकल्प रोज्नुपर्छ। जस्तै चलचित्रहरूमा 1000 खर्च गर्नुको सट्टा घरमै साथीहरूसँग बसेर फिल्म हेऱ्यो भने के भयो त? हाम्रो बचत त्यहीँनिर भयो। त्यसै गरी दैनिक साना खर्चहरूमा ट्र्याक गर्नुहोस्। हाम्रा साना खर्चहरू के के छन् त त्यो कुरा ट्र्याक गर्नु पर्यो। साना साना चाहनाका लागि हुने खर्च नियन्त्रण गर्नुहोस्। दैनिक रु 50को कफी पसलमा खर्च गर्दा महिनाको 1500 हुन्छ। त्यो पैसा घरमै बनाएको कफीबाट पनि बचाउन सकिने हुन्छ। उदाहरणको लागि तपाईँसँग मैले भन्नै पर्छ, यदि तपाईँले अनावश्यक महँगो ब्रान्डेड सामान किनेर सस्ता र गुणस्तरीय विकल्प रोज्नुभयो भने वार्षिक 50,000सम्म हामीले बचत गर्न सकिन्छ। यसरी आवश्यकता र चाहनाको स्पष्ट ज्ञानले छिटो दीर्घकालीन वित्तीय लक्ष्यमा पुग्न सहयोग गर्छ। यसरी हामी जान सक्छौँ भने खर्च घटाउने 30 उपायहरू मैले तपाईँहरूसँग सेयर गर्छु, अथवा 30 ways to reduce expense। यो के छ त एक्सपेन्सहरू मैले तपाईँहरूसँग सेयर गर्नै पर्छ। वित्तीय स्वतन्त्रताका लागि हामीले हासिल गर्न चाहने जतिसक्दो बचतलाई चाहिँ बढाउनुपर्छ। बचत बढाउनको लागि हामीले खर्चलाई नियन्त्रण गर्ने वा घटाउने उपाय अपनाउन सकिन्छ। खर्च जति घटाउन सकियो त्यति नै बचत बढाउन सकिन्छ। भनिन्छ नि, थोरै बचत धेरै राहत। यसको लागि हामीले गर्ने हरेक शीर्षकलाई अलग अलग तरिकाले खर्च घटाउने उपाय खोजी गर्ने दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ। जस्तो हामी सबैले प्रयोग गर्ने बिजुलीको प्रयोग अनावश्यक छ। यसको प्रयोग अनावश्यक अनुसार दैनिक रूपमा गरिन्छ, तर आवश्यकता अनुसार यसको प्रयोग गरेर पनि यसलाई सिर्जना हुने खर्चलाई घटाउने तरिका खोज्न सकिन्छ। जस्तो बिजुलीको खर्च 4 तरिकाबाट घटाउन सकिन्छ। पहिलो, अधिक विद्युत खपत हुने बल्ब तथा उपकरणका ठाउँमा कम विद्युत खपत गर्ने बल्ब तथा उपकरण प्रयोग गर्ने, जस्तो एलइडी बल्बको प्रयोग गर्ने। दोस्रो उपाय भनेको के हो भने अनावश्यक रूपमा बलिरहेको बत्तीलाई निभाउने, अन्य उपकरणहरू प्रयोग नगरेको अवस्थामा अफ गरिदिने। तेस्रो, बिजुलीको बिल तिर्ने बेला विद्युत प्राधिकरणले छुट दिने समयमा नै बिल तिरेर छुट लिने। चौथो, ढिला भुक्तानी गरेका कारण हुने जरिमानाबाट बच्ने। यो एउटा उदाहरण मात्रै हो। यस्तै सहर सहरमा अर्को खर्च पानीको प्रयोग हुन्छ। पानीमा हुने खर्चलाई पनि यसरी नै विभिन्न दृष्टिकोणबाट विश्लेषण गरेर कम खर्च गर्न सकिन्छ। यस्तै यातायात, खाद्यान्न, कपडा, बैंकका शुल्क आदि यसरी हाम्रो दैनिक जीवनमा हुने खर्चहरू कसरी घटाउन सकिन्छ भनेर केही उपायको सूची त्यहाँ पक्कै पनि मैले भन्नै पर्छ कि 30वटा उपायहरू के के छन् जसको कार्यान्वयनबाट हामी धेरैभन्दा धेरै पैसा बचाउन सक्छौँ र वित्तीय स्वतन्त्रताको लक्ष्यमा चाँडै पुग्न सकिन्छ। बजेट बनाउनु पर्छ हामीले। मासिक खर्च बचतको लागि योजना बनाउनुहोस् र मासिक खर्चको आम्दानी 50,000 छ भने 15,000 बचत छुट्याउनुहोस् र बाँकी खर्चको लागि छुट्याउनुहोस्। योजनाले खर्च नियन्त्रण गर्न सजिलो बनाउँछ। खरिदको योजना बनाउनुहोस्। सपिङका लागि जाने अनावश्यक सामानको सूची बनाउनु पर्यो, किन खरिदको लागि हामीले कति चाहिँ बनाउने, त्यसका कारण वस्तु मात्र किन्न सकिन्छ अथवा किनिन्छ जसका वस्तु। उदाहरणका लागि पसलमा जाँदा आवश्यक सामान जस्तो फलफुल, खाद्यान्न र तरकारीको सूची बनाउनु। र नम्बर 3मा मैले भन्नै पर्छ कि सेल र छुटको फाइदा उठाउनु पर्यो। हरेक बेला आवश्यक सामानको खरिदमा पैसा बचाउने उपयुक्त समय भनेको सेल्सको समयमा खरिद गर्नु। उत्सवमा हुने छुटको समयमा मात्र ठुला खरिद गर्ने बानी बसाल्न सकेमा पैसा बचाउन सकिन्छ। उदाहरणका लागि दसैँमा 55,000को फ्रिज 45,000मा किन्नु एकदमै फाइदाजनक हुन्छ भने। नम्बर 4मा घरमै खाना बनाउनुहोस्। बाहिर खाने पैसा बचाउन सकिन्छ। बचाउन घरमा खाना पकाउन सकिन्छ। किनेर खानुभन्दा आफै बनाएर खानु चाहिँ सस्तो पर्न जान्छ। मानौ न तपाईँ हामीले मोमो बजारमा खायौँ भने प्रति प्लेट 120 रुपियाँ छ भने दुईजना बुढाबुढी गएर पसलमा हामी खान्छौँ मोमो, तर त्यो मोमोको कति रुपियाँ गयो त भन्दाखेरि 240 रुपियाँ गयो। 240 रुपियाँको मासु लिएर आइयो भने 4 जना 5 जनालाई चाहिँ खान पुग्छ हो। त्यसो भएको हुनाले हप्ताको 2 पटक बाहिर 1000 खर्च गर्नुको सट्टा घरमै रु 300 मा पकाउनु, यस्तै काममा जाँदा नियमित खाजा किनेर खानुको साटो घरमै बनाएर लानुहोस्। यस्तै लामो दूरीको गाडीको यात्रा गर्दा बाटामा खानेकुरा किनेर खानुको साटो घरमै बनाएर लानुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले हामीले खाना खानुको साटो घरबाटै बोकेर लानु। हिजोका पुर्खाहरू किन धनी थिए अथवा हिजोका अग्रजहरू किन धनी थिए त भन्दा उनीहरूले प्रायः चाहिँ खाना चाहिँ उनीहरूले बोकेकै हुन्थे क्या हो। यसो भएको हुनाले हामी यसरी आफूलाई चाहिँ बचतमा राख्न सकिन्छ। विद्युत बचत गर्नुहोस्। एलइडी बल्ब र ऊर्जा किफायती उपकरणको प्रयोग गर्नुहोस्। विद्युतीय सामान किन्दा विद्युत किफायती सामान किन्न सकिएमा विद्युत खर्च बचाउन सकिन्छ। उदाहरणका लागि महिनामा रु 50,000 को बिजुली खर्च घटाउन नहेरेको समयमा टिभी अफ गर्नु, सेन्सर लाइटको प्रयोग गर्नु, पुनः प्रयोग गर्नुहोस्। पुराना कपडाहरू पुनः प्रयोग गर्नुहोस्। उदाहरणका लागि पुरानो टी सर्टलाई किचन सफा गर्ने रुमाल बनाउनुहोस्, हैन? हामीले किचन सफा गर्नको लागि कपडा किन किन्नु पर्यो? आफ्नो पुरानो टी सर्टलाई किचन सफा गर्ने रुमाल बनाउन सकिन्छ। मूल्य तुलना गर्नुहोस्। सामान किन्नु अघि विभिन्न पसल वा अनलाइन साइट मूल्य हेरेर तुलना गर्नुहोस्। उही कम्पनीका सामानहरू फरक फरक पसलमा फरक मूल्यमा बिक्री गर्न राखिएका हुन्छन्। उदाहरणका लागि 1500 को केटल एक अनलाइन स्टोरमा 1200 मा पाउनु त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तै मूल्य तुलना गरेर मात्रै किन्ने बानीको विकास गरौँ। र मनोरञ्जनमा कटौती, जस्तै सिनेमा हलमा जानुको सट्टा घरमै फिल्म हेर्न सकिन्छ। महिनाको 2000 सिनेमामा खर्च कटाएर अनलाइन सदस्यता लिनु राम्रो भयो। इन्धन बचत गर्नुहोस्। सार्वजनिक यातायात प्रयोग गर्नुहोस्। आफ्नै गाडी प्रयोग गरेर पार्किङ शुल्क, इन्धन जस्ता खर्च गर्नुको साटो सम्भव भएसम्म सार्वजनिक यातायातको प्रयोग गरेर पैसा बचाउन सकिन्छ। उदाहरणका लागि गाडीमा दैनिक 500 खर्च गर्नुको सट्टा बसमा रु 100 खर्च गर्नुपर्ने हुन्छ। महँगो सदस्यता रद्द गर्नुहोस्। नचाहिने सदस्यता रद्द गर्दा राम्रो हुन्छ। किन उदाहरणका लागि 3500 को जिम सदस्य हटाएर पार्कमा व्यायाम गर्नु चाहिँ एकदम राम्रो भयो नि त, हैन? हो, पत्रिका किन्नुको साटो अनलाइनमा ई पेपर पढ्न सकियो, मतलब अनलाइनबाट पढ्न सकिन्छ। यसरी चाहिँ हामी जान सक्छौँ भने थोकमा सामान किन्न सकिन्छ कि दैनिक प्रयोग वस्तुहरू थोकमा किन्नुहोस्। खुद्रा किन्नुभन्दा थोकमा किन्दा मूल्य कम प्राप्त हुन सक्छ। थोकमा बिक्री गर्ने नजिकैको पसलको खोजी गर्नुहोस्। उदाहरणका लागि थोकमा किनेको चामल प्रति किलो 10 सस्तो पर्न सक्छ। त्यस्तै 1 किलो चिनी पटक पटक किन्नुको साटो एकै पटक 5 किलो किन्दा सस्तो पर्न जान्छ। यसै खाले तेल, नुन, चामल प्याकेजमा खानेकुरा आदि यसरी चाहिँ किन्दाखेरि हामीलाई सस्तो पर्ने भयो। र कुपन र प्रोमो प्रयोग गर्नुहोस्। कुपन र प्रोमो कोडले छुट पाउन सकिन्छ। जस्तै उदाहरणका लागि अनलाइन खरिदमा 500 छुट पाउन प्रोमो कोड प्रयोग गर्न सकिन्छ भने क्रेडिट कार्डको सन्तुलित प्रयोग गर्नुहोस्। जसरी हामी क्रेडिट कार्डको प्रयोग गर्नुहुन्छ भने बिल समयमै तिर्नुहोस् ताकि ब्याजबाट बच्न सकियोस्। उदाहरणका लागि 50,000 को बिलमा 20% ब्याजका दरले रु 1000 ब्याज तिर्नु परोस्। घरेलु मर्मत आफै गर्नुहोस्। सानातिना मर्मत आफै गर्नुहोस्। सामान्य मर्मत सम्भार गर्ने औजार किन्नुहोस् र घरमा राख्नुहोस्। उदाहरणका लागि किचन सिङ्क मुनिका पाइप फेर्न प्लम्बर बोलाउनुको सट्टा आफै फेर्न सकिन्छ है। सानातिना कुराहरू हामीले आफै गरियो भने पनि केही कुराहरू बचत हुने गर्छ। पुराना सामान बेच्नुहोस्। आवश्यक सामान बेचेर पैसा कमाउनुहोस्। पुरानो सोफा 5000 मा बेच्नु। यस्तै कागज, प्लास्टिक, खाली बोतल नफ्याँक्नुहोस्। यसलाई रिसाइकल गर्नेलाई बिक्री गर्नुहोस्। यसरी आएको पैसा नियमित हिसाब राख्नुहोस् र कति पैसा बनेछ भनेर 1 वा 2 वर्षमा हिसाब गर्नुहोस्। हरेक रुपियाँ बचतले 100 रुपियाँको बाटो तय गर्छ। हरेक 100ले 1000 अनि हजारले लाख थोरै थोरै थुपार्दा ताल बन्छ। हामीसँग एउटा उखान पनि छ, एक थुकी सुकी सयौं थुकी नदी भनेर भनिन्छ। हो, त्यसो भएको हुनाले थुप्रै कुराहरू साना साना कुराले नै के हुन्छ, हामी सम्पन्न हुने बेरै लाग्दैन भन्ने हामीले बुझ्नुपर्छ। सम्पन्न सामान्य ब्रान्ड छनौट गर्न सकिन्छ। सस्तो र गुणस्तरीय सामान रोज्नुहोस्। उदाहरणको लागि 1500 को ब्रान्डेड सर्टको सट्टा 700 को सामान्य सर्ट किन्न सकिन्छ। फ्री मनोरञ्जन गतिविधिहरू रोज्नुहोस्। सार्वजनिक कार्यक्रममा सहभागी हुनुहोस्। उदाहरणका लागि नजिकको पार्कमा निशुल्क योग क्लास चलिरहेको छ भने त्यस्तो कुरामा चाहिँ सहभागी हुन सकिन्छ। त्यसै गरी बैंक शुल्कबाट बच्न सकिन्छ। निशुल्क सेवा प्रदान गर्न बैंक छनौट गर्नुहोस्। जस्तो निशुल्क डेबिट कार्ड, निशुल्क अनलाइन ब्याङ्किङ, निशुल्क मोबाइल ब्याङ्किङ आदि चाहिँ हामीले त्यसरी निशुल्क जुन बैंक शुल्कबाट बच्नका लागि हामीले यसरी प्रदान गर्न सकिन्छ भने उदाहरणका लागि वार्षिक 2000 शुल्क तिर्ने कार्डको सट्टा निःशुल्क डेबिट कार्ड प्रयोग गर्नुहोस्। सवारी खर्च घटाउनुहोस्, साइकल प्रयोग गर्नुहोस्। नजिकैको यात्रा गर्न निजी गाडी वा सार्वजनिक यातायातको साटो साइकल प्रयोग गर्नुहोस्। उदाहरणको लागि गाडीको पेट्रोल खर्चहरू 2000 घटाउनुहोस्। हामीले सार्वजनिक सवारी साधन चढ्यौँ भने त हाम्रो धेरै कुराहरू घट्छ। यसरी चाहिँ हामी जानुपर्छ र लक्ष्य निर्धारण गर्नुहोस्। निश्चित समयभित्र बचत लक्ष्य बनाउनुहोस् र निरन्तर लाग्नुहोस्। यसरी चाहिँ जान सकिन्छ। उदाहरणको लागि वर्षमा 1 लाख रुपियाँ बचत गर्ने लक्ष्य बोक्यो भने 1 लाख हामी गर्न सकिन्छ। त्यसै गरी घरायसी सामानहरू मर्मत गर्नुहोस्। टुटफुट भएका सामान मर्मत गर्न मिस्त्री नबोलाउनुहोस्। विकसित देशका मानिसहरूले धेरैभन्दा धेरै मर्मत आफै गर्ने गर्छन्। उदाहरणका लागि कुर्सीको खुट्टा आफै बनाउनुहोस्, 100,000 बनाउनुहोस्, होइन? त्यसरी जान सकिन्छ भने सस्तो छुट्टी मनाउनुहोस्। विदेशको सट्टा स्थानीय ठाउँमा छुट्टी मनाउनुहोस्। नेपालमै पोखरा, लुम्बिनीको भ्रमण 5000मा यसरी चाहिँ गर्न सकिन्छ भने प्याकेट खाद्य परित्याग गर्नुहोस्, स्वस्थ खाना खानुहोस्। उदाहरणको लागि दैनिक 50को चिप्स किन्ने खर्च बचाएर फलफुल खानु, त्यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुने भयो। र त्यसै गरी तत्कालको चाहनालाई नियन्त्रण गर्नुहोस्। चाहना हुन्छन् नि, अनावश्यक सामान किन्नु अघि 2 पटक सोध्नुहोस् अथवा 72 घण्टाको नियमलाई प्रयोग गर्नुहोस्। महत्त्वपूर्ण खर्च गर्नु अघि 72 घण्टा सोच्नुहोस् कि 2 दिनसम्म, होइन, त्यसरी चाहिँ ध्यान दिन सकिन्छ। उदाहरणको लागि 5000को मोबाइल किन्नुको सट्टा पुरानै प्रयोग गर्नु उपयुक्त हुन्छ। त्यसै डिस्काउन्टेड प्याकेजहरू रोज्नुहोस्। नजिकका होटल वा ट्राभल प्याकेजको छुटमा फाइदा लिनुहोस्। उदाहरणका लागि 20,000को प्याकेज छुटमा 15,000 लिनु। होम गार्डनिङ गर्नुहोस्, तरकारी घरमै फलाउनुहोस्। आफ्नो आँगन, घर आँगन वा छतमा ठाउँ भए आफूलाई चाहिने तरकारी उत्पादन गरेर महँगो तरकारीहरू खर्च घटाउन सकिन्छ। उदाहरणका लागि महिनामा 500को पालङको सट्टा किन्नुको सट्टा घरमै उमार्नु। धनियाँ, रायोको साग, पुदिना, लसुन, सिमी, बोडी, कर्कोलो जस्ता तरकारीहरू मेहनतले घरमै पर्याप्त बनाउन सकिन्छ। त्यसै गरी दैनिक खर्च ट्र्याक गर्नुहोस्, साना खर्चको हिसाब राख्नुहोस्। उदाहरणमा महिनाको 10% खर्च कटौती गर्ने लक्ष्य राख्नु। महँगो गिफ्टको सट्टा क्रिएटिभ गिफ्ट दिनुहोस्। आफैले बनाएको सस्तो गिफ्ट दिनुहोस्। उदाहरणको लागि 2000को गिफ्टको सट्टा हातले बनाएको कार्ड चाहिँ दिन सकिन्छ। र त्यसै गरी पानी बचत गर्नुहोस्। आवश्यकता अनुसार मात्र पानी प्रयोग गर्नुहोस्। आकाशको पानी प्रयोग गर्न सक्नेसम्म प्रयोग गर्नु। उदाहरणका लागि महिनामा 1000को पानीको बिल रु 700मा घटाउनु। किताब आदान प्रदान गर्नुहोस्। नयाँ किताब किन्नुको सट्टा साथीहरूसँग किताब साट्नुहोस्। यसरी साट्न सकिन्छ। उदाहरणको लागि 500को पुस्तक किन्नुको सट्टा साथीहरूबाट उधारो ल्याउनु। यस्तै पुस्तकालयको कार्ड बनाई चाहने पुस्तक उधारोमा ल्याएर पढ्न चाहिँ सकिन्छ। अन्तमा यो कुरा चाहिँ तपाईँहरूसँग मैले के सेयर गर्छु भने यी उपायहरू प्रयोग गर्दा हाम्रो दैनिक जीवनमा साना परिवर्तनले ठूलो बचत गर्न मद्दत गर्नेछ। र भनिन्छ नि, तपाईँले आज खर्च नगरेको पैसा भोलि तपाईँको स्वतन्त्रताको आधार बन्न सक्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खला कस्तो छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। हामी अर्को 72 घण्टे नियमलाई हामी हेर्दैछौँ ल है। आजको यो 72 घण्टे नियमहरू के छ त? यो कुरालाई अलि सुन्दा अचम्म लाग्न सक्छ, तर खर्च गर्नु अघि सोच्ने शक्तिशाली उपाय भने अवश्य पनि हो। 72 घण्टे नियम भनेको कुनै पनि ठुलो वा अनावश्यक खर्च गर्नु 72 घण्टा अथवा 3 दिन प्रतीक्षा गर्ने अभ्यास हो। यो नियमले तपाईलाई सोच विचार गरेर वित्तीय निर्णय लिन र अनावश्यक खर्चबाट बच्न मद्दत गर्छ। के तपाईले कहिले यो नियमको अभ्यास गर्नुभएको छ? 72 घण्टे नियमको उद्देश्य हो। मैले तपाईसँग निकै महत्त्वपूर्ण कुरा गर्दैछु है, एकचोटि मजाले सुन्ने कोसिस गर्नुहोस्। आवेगमा आधारित खर्च रोक्नु, तत्काल निर्णय गरेर गरिने अनावश्यक खर्च रोक्न पर्छ हो। इम्पल्स सिल्डिङका कुराहरूलाई यहाँनिर ध्यान दिन सकिन्छ। त्यसैगरी वित्तीय प्राथमिकतामा ध्यान दिनु, आवश्यकता र विलासिता बीच फरक छुट्याएर सही खर्च गर्ने, बचत र लगानी ध्यान केन्द्रित गर्ने, बचतको बानीलाई प्रवर्धन गरेर वित्तीय लक्ष्यहरूमा काम गर्ने। 72 घण्टे नियम प्रयोग गर्ने प्रक्रिया चाहिँ कस्तो छ त? आउनुहोस् लागौँ। नम्बर 1 मा खर्च गर्ने इच्छा उत्पन्न भएपछि कदम चाल्नुहोस्। कुनै वस्तु वा सेवा किन्न इच्छुक हुँदा तुरन्त निर्णय नगर्ने, त्यसको बजेट र आवश्यकताको समीक्षा गर्ने। 72 घण्टा प्रतीक्षा गर्नुहोस् भनेको कुरा के त हो? 3 दिनसम्म प्रतीक्षा गरेर आफ्नो निर्णयलाई पुनः मूल्याङ्कन गर्नुहोस्।
यस अवधिमा निम्न प्रश्नहरू विचार गर्न सकिन्छ। यो सामान मैले किन किन्ने अथवा मैले किन किन्नुपर्छ भनेर एकचोटि गहिरेर सोच्नुपर्छ। यो वस्तु बिना मेरो जीवनमा के फरक पर्छ, यो कुरा आफूले आफूलाई एकचोटि प्रश्न गर्नुपर्छ। अथवा यो खर्चले मेरो बचत र लगानीमा कस्तो असर पार्छ, यो कुरा हामीले सोच्नै पर्छ। यो वस्तुको सस्तो विकल्प के हुन सक्छ, यो पनि हामी खोजी गर्न सक्छौँ। हो, 72 घण्टापछि निर्णय गर्न बल्ल सहज हुन्छ। त्यसपछि 72 घण्टा बितिसकेपछि अझै पनि यो खर्च आवश्यक छ भन्ने महसुस भएमा मात्र किन्ने हो। यदि उत्साह कम भएको छ भने वस्तु वा सेवा किन्न आवश्यक छैन भन्ने हामीलाई सङ्केत मिल्छ। त्यसो भएको हुनाले 72 घण्टे नियमका फाइदाहरू के के छन् त, लागौँ आजको यो 72 घण्टे नियमका फाइदाहरू। आर्थिक नियन्त्रणमा सुधार हुन्छ र आवेगमा आधारित खर्च कम हुन्छ। बजेटमा रहेर खर्च कम गर्न मद्दत गर्छ र बचतको वृद्धि हुन्छ। अनावश्यक खर्च कटौतीले बचतको लागि थप पैसा उपलब्ध गराउँछ भने वित्तीय लक्ष्यमा ध्यान केन्द्रित हुन्छ। आवश्यकताभन्दा लक्ष्य पुरा गर्न लगानी गर्ने प्राथमिकता हुन्छ। दीर्घकालीन वित्तीय योजनामा टेवा पुग्छ। यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। र अर्को छ सचेत निर्णय लिनको लागि पनि के गर्छ त यो 72 घण्टे नियमको फाइदा हुन्छ। हेर्नुहोस्, समयसँगै भावनात्मक र व्यवहारिक सोचहरू विकसित हुन्छ। आफूले गरेको निर्णयप्रति सन्तुष्टि हुन्छ। कुरा यहाँ छ हेर्नुहोस् है। र 72 घण्टे नियम कहाँ प्रयोग गर्न सकिन्छ त, लागौँ आज त्यो कुरा पनि थोरै गरौँ है त। विलासिताका वस्तुहरूमा खर्च गर्नुपर्दा महँगो सामान जस्तै इलेक्ट्रोनिक, फेसन सामग्री वा गहना अथवा महँगो मोबाइल, महँगो गाडी, महँगो घरमा पनि पर्छ। त्यसैगरी मनोरञ्जनमा खर्च, यात्रा, इभेन्ट वा विलासी सेवामा पनि हामी के गर्छौँ, त्यो प्रयोग गर्न सक्छौँ। घरमा आवश्यकता नभएका सामग्रीहरू, सजावटका सामान, अत्याधिक लुगाफाटा होइन, त्यसै गरी विभिन्न भाँडाकुँडाहरू पनि हामी आवश्यकता नभएका किन्ने वातावरण हुन्छ। हो, यसलाई चाहिँ यहाँ लागू गर्ने अथवा प्रयोग गर्ने। अर्को छ 72 घण्टे नियम कार्यान्वयन गर्दा उपयोगी टिप्सहरू के के छन् त? हो, इच्छाको सूची, विस लिस्ट बनाउनुहोस्। किन्न चाहेका वस्तुहरूको सूची बनाएर 72 घण्टा प्रतीक्षा गर्नुहोस्। यो सूची समय समयमा समीक्षा गर्दा कतिपय वस्तुहरू अनावश्यक लाग्न सक्छन्। हो, हामीले यहाँनिर सोचिरहँदाखेरि के हुन्छ त भन्दा 72 घण्टे नियमले कार्यान्वयन गर्दा उपयोगी टिप्स मध्येको यो एउटा हो। र अर्को टिप्स छ बैंकिङ एप प्रयोग गर्नुहोस्। बैंकिङ र बजेट ट्र्याकिङ एपहरूमा खर्च नगर्ने समय सेट गर्नुहोस्। साथी वा परिवारसँग सल्लाह लिनुहोस्। खर्च गर्दा विश्वस्त व्यक्तिसँग परामर्श लिनुहोस् र सस्तोको विकल्प रोज्नुहोस्। 72 घण्टाको प्रतीक्षा अवधिमा अन्य सस्ता र प्रभावकारी विकल्पको पनि खोजी गर्नुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले 72 घण्टे नियमले ल्याउने परिवर्तन आत्म नियन्त्रण हुन सक्छ। खर्च गर्नु अघि सोच्ने बानीको अनुशासन र आत्मनियन्त्रणको विकास गर्ने गर्छ। हेर्नुहोस् है, त्यो नियममा परिवर्तन ल्याउने भनेको यो हो। र अर्को चाहिँ वित्तीय योजना चाहिँ बलियो बनाउने भयो। तपाईँको पैसा जथाभावी बाहिर जाने भएन। बजेटमा रहेर जीवनशैली अपनाउन मद्दत गर्छ र आवश्यकता र चाहना बीचको भिन्नता जुन स्पष्ट हुन्छ। किन त भने निड्स र वान्ट्सका कुराहरूलाई निकै महत्त्वका साथ हेर्न सकिन्छ। जस्तै आवश्यकता र विलासितालाई स्पष्ट छुट्याउन सकिन्छ। हो, त्यसो भएको हुनाले दीर्घकालीन लक्ष्यमा सहयोग गर्ने गर्छ। बचत र लगानीका लागि थप पैसा छुट्याउन सकिन्छ। हेर्नुहोस्, हो, तपाईँहरूसँग मैले अन्तिममा भन्नै पर्छ, 72 घण्टे नियम वित्तीय अनुशासनका लागि सरल तथा प्रभावकारी उपाय हो। आवेगमा रोक्छ, बचत घटाउँछ, सचेत भएर खर्च गर्ने बानीको विकास गर्छ र हामी सम्पन्न बन्नका लागि धेरै समय लाग्दैन। त्यसो भएको हुनाले तपाईँले अथवा हामीले सोचेर गरेको खर्चले वित्तीय स्वतन्त्रताको यात्रा छिटो बनाउन सक्छ। 72 घण्टा प्रतीक्षा गर्न चाहिँ हामी सक्नुपर्छ, अनि मात्र निर्णय गर्न सजिलो हुन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।